आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते संसदमा विश्वासको मत लिने भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन सहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएपछि अल्पमतमा परेका प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्रीले असार 28 गते विश्वासको मत लिनका लागि संसद सचिवालयमा पत्राचार समेत गरिसकेका छन्। उनले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिने जानकारी गराएका हुन्। प्रधानमन्त्री दाहाललाई नेकपा एमाले र काङ्ग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरे पनि उनले संसद फेस गर्ने बताउँदै आएका थिए। असार 17 गते एमाले र काङ्ग्रेसबीच गठबन्धन सहितको राष्ट्रिय सरकार बनाउने सहमति भएको थियो। सहमति अनुसार संसदको बाँकी कार्यकाल नेपाली काङ्ग्रेस र एमाले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पहिलो चरणमा सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्नेछन् भने त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमति भएको छ। उनीहरूबीच संविधानको धारा 76(2) अनुसार नै सरकार गठन गर्ने सहमति भएको छ। एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा भएको छ। बाँकी मनोनित गर्ने गरी हाललाई 93 सदस्यीय कमिटी चयन गरिएको हो। एकीकृत समाजवादीले बिहिबार अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत चयन गरेको थियो। अध्यक्षमा माधव कुमार नेपाल र सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन भएका थिए। एकीकृत समाजवादीले 10औं महाधिवेशनबाट 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो।
एकीकृत समाजवादीको मिति 2081 असार 16 गतेदेखि 21 गतेसम्म आयोजना भएको यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ एकताका रूपमा सम्पन्न भएको छ। यस कार्यमा लागि पर्नुभएका पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवक, सुरक्षाकर्मी तथा शुभेच्छकहरूमा यो महाधिवेशन हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 2, सरकारको समीकरण परिवर्तन गर्दै कुनै सैद्धान्तिक आधार बिना सत्ता स्वार्थका लागि जोसँग पनि जतिखेर पनि जस्तो सुकै सम्झौता गरेर अस्थिरता निम्त्याउने काम गर्नु दक्षिणपन्थी अवसरवाद हो भन्ने यो महाधिवेशनको निष्कर्ष छ। वर्ग सङ्घर्षलाई सही दिशा र गति दिनका लागि र समाजवादी क्रान्तिका लागि वामपन्थीहरूबीच बृहत एकता र सहकार्य अगाडि बढाउन यो महाधिवेशन नेपालका सबै वामपन्थी तथा कम्युनिस्ट शक्तिहरूलाई आह्वान गर्दछ।
नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे संसद सचिवालयलाई जानकारी गराएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बातोलाले हिजो सचिवालयका महासचिवलाई पत्र मार्फत समर्थन फिर्ता लिएको जानकारी गराएका हुन्। प्रधानमन्त्री दाहालको नेतृत्वमा गठित वर्तमान सरकारलाई एमालेका तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनैतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्ष्यमा वर्तमान सरकारलाई दिँदै आएको समर्थन मिति 2081 असार 19 गते फिर्ता गरिएको छ, पत्रमा भनिएको छ। यो सँगै एमाले संसदमा प्रतिपक्षको भूमिकामा रहने जानकारी गराइएको छ। एमाले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै मन्त्रीहरूले राजीनामा बुझाइसकेका छन्। एमालेबाट प्रचण्ड नेतृत्वको सरकारमा 8 जना मन्त्रीहरू सहभागी थिए। असार 17 गते एमाले र काङ्ग्रेसबीच गठबन्धन सहितको राष्ट्रिय सरकार बनाउने सहमति भएको थियो। सहमति अनुसार संसदको बाँकी कार्यकाल नेपाली काङ्ग्रेस र एमाले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पहिलो चरणमा सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्नेछन् भने त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमति भएको छ। उनीहरूबीच संविधानको धारा 76(2) अनुसार नै सरकार गठन गर्ने सहमति भएको हो। एमाले र काङ्ग्रेसबीच नयाँ सरकार गठन गर्ने सहमतिसँगै प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। आफू अल्पमतमा परे पनि प्रधानमन्त्री प्रचण्ड संसद फेस गर्ने अडानमा छन्।
प्रचण्डले केही दिनभित्र संसदमा विश्वासको मत लिने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी गराएकी छन्। काङ्ग्रेस एमाले गठबन्धनलाई राप्रपा, लोसपा, जसपा, जसपा नेपालले समर्थन गर्ने जनाएका छन्। हालसम्म नागरिक उन्मुक्ति, जनमत र जनमोर्चा अनिर्णयित छन्। 275 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेसको 88 र एमालेको 79 सिट छ। सङ्कटमा परेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरण बनेपछि नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको बागमती सरकार सङ्कटमा परेको हो। नेकपा एमाले हिजै बागमती सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले काव्यघरलाई जानकारी दिए। उनले हिजै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समर्थन फिर्तासहित मन्त्रीहरूको सामूहिक राजीनामा बुझाएका छन्। मुख्यमन्त्री जमर कटेल सङ्घीय राजधानी काठमाडौँमा भएकाले केही ढिला भए तापनि हिजै मन्त्रीहरूले सामूहिक राजीनामा बुझाउने कार्यक्रम रहेको थियो। बागमती सरकारमा एमालेबाट 5 जना मन्त्री छन्। नेता थपलियासँगै रामेश्वर श्रेष्ठ, केशव पोखरेल, एकलाल श्रेष्ठ र प्रकाश श्रेष्ठ मन्त्री छन्। 2079 पुसमा एमाले, राप्रपा, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता समीकरणबाट सरकार गठन भएको थियो। उक्त सरकार 2.5 महिना मात्र टिक्यो र एमाले सरकारबाट बाहिरियो। त्यसपछि 2079 चैत 10मा मुख्यमन्त्री जमर कटेलले काङ्ग्रेस र एकीकृत समाजवादीसँगको गठबन्धन सरकारका लागि विश्वासको मत लिएका थिए। 2080 फागुन 20मा फेरि एमालेसँग माओवादी केन्द्रको सत्ता समीकरण बनेसँगै बागमतीमा एमाले चैत पहिलो साता सरकारबाट सहभागी भएको हो। एमाले, माओवादी, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको सरकार बन्यो। सत्ता समीकरणमा केन्द्रमा कुनै परिवर्तन नभए बागमतीमा पनि वर्तमान सरकार लामो समय नटिक्ने निश्चित देखिएको छ। बागमतीमा अब एमाले र काङ्ग्रेसको गठबन्धन सरकार बन्ने देखिएको छ। पाँचथरमा अज्ञात व्यक्तिहरूको कुटपिटबाट एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। फिदिम नगरपालिका 14 आहालका 37 वर्षीय दिनेश कुमार राईको कुटपिटबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। गए राति गाउँकै धनकुमार राईको घरमा राखिएको चिन्ता धामी झाँक्री हेर्न गएका दिनेश सहित परशु राई, ध्रुव राई र पुष्कर विकमाथि 15-20 जनाको समूहमा आएका व्यक्तिले कुटपिट गरेका थिए। घाइते भएका चारैजनालाई उपचारका लागि जिल्ला अस्पताल फिदिम पुर्याइएको थियो। उपचारका क्रममा दिनेशको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी बिनालाल शाह तेलीले काव्यघरलाई जानकारी दिए। घाइतेमध्ये ध्रुव र पुष्कर विक सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन् भने कुटपिटमा संलग्न व्यक्तिको पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्नको खोजीका लागि जिल्ला प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी चौकी रानीटार र पौवासर्ताबाट टोली परिचालन भएको जनाइएको छ।